अगौटे सृष्टि भनेको चाहिँ यस्तो चुनिएको जाति, चुनिएको कम्युनिटी, चुनिएको समुदाय र चुनिएको व्यक्ति बन्नु हामी ख्रिस्टको लागि कसले हामीलाई नछुएको मात्र यीशुको लागि हो भनेर। किनभने अगौटे फलको जेनेरेसनले मात्र भिन्दै आत्मा बोकेको हुन्छ। अगौटे फलको जेनेरेसनले मात्र सम्पूर्ण हृदयले परमप्रभुलाई पछ्याएको हुन्छ। Becoming the first fruit of his creation, हामी सृष्टिको अगौटे फल बन्दै जाउँ। याकुब 1:18 भन्छ, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल बन्न सकौँ भनेर। अगौटे फल युजली हामी जनवरी महिनामा भन्ने गर्छौँ। अनि यो अगौटे फलको मेसेज चाहिँ यही छ, परमेश्वरलाई 10 गुणा होइन, परमेश्वरलाई 20 गुणा होइन, परमेश्वरलाई 100 गुणा दियो भनेर। जब कसैसँग तपाईँको विवाह हुन्छ, पार्टनरले तपाईँको 50% होइन तर 100% चाहेको हुन्छ। तिमी मसँग करारमा आएको छौ, यसै कारण तिमीलाई म बाँड्नु चाहदिनँ भने चाहिँ जब पति पत्नीमा कुनै सदस्यले आफ्नो समय र आफ्नो रिसोर्स र जीवन बाँड्नु थाल्छ अरूलाई, विवाह टिक्दैन। उनीहरूले हजारौँ कोसिस गर्छ त्यो विवाहलाई फेरि एक बनाउनुको निम्ति, ताकि यो चाहिँ 100% सुरक्षित आएको होस् भनेर। अनि याकुब 1:18 यही भन्छ कि उहाँको इच्छाद्वारा उहाँको सत्यताको वचनले हामीलाई जन्म दिएको छ, ताकि हामी अगौटे फल बन्न सकौँ उहाँको सृष्टिको। उहाँले धेरै सृष्टि गर्नुभएको छ, तर सृष्टिहरू मध्येमा अगौटे फल बन्नु कति राम्रो। त्यसको मतलब चाहिँ धेरै छ, कसले परमेश्वरलाई विश्वास गर्छ, कसले परमेश्वरलाई 5% दिन्छ, कसले 10 दिन्छ, तर सृष्टिमा हामी 100% ख्रिस्टलाई दिने चाहिँ सबैभन्दा बेस्ट सृष्टि हौँ। एक्चुली अगमबानी आएको थियो हाम्रो प्रार्थनाको झुन्डमा कि पवित्र आत्माले भन्नुभयो कि मैले मेरो दान वरदान धेरैलाई दिएँ र मेरो दान वरदान चलाएर उनीहरू संसारमा प्रख्यात भएको छ अरे, पावर पाएको छ अरे, उनीहरूले इन्फ्लुएन्स पाएको छ अरे, धनी भएको छ अरे, तर उनीहरूले मेरो मुटुलाई बिर्सेको छ र उनीहरूले अहिले मलाई होइन दान वरदानलाई सेवा गरिरहेको छ र दान वरदानबाट बग्ने जुन चाहिँ पपुल्यारिटी छ, प्रख्यातपन छ, त्यो कुरामा उनीहरू लागिरहेको छ भनेर। अनि त्यो कुरा चाहिँ परमप्रभुलाई मन पर्दैन। सानोमा जब हामीले मार्बल खेल्थ्यौँ, अनि त्यो मार्बल खेल्दाखेरि हामीलाई यति मजा लाग्थ्यो। अनि जब जित्दाखेरि नि हामीले भाषा चलाउँथ्यौँ, हात नलगा, हात नलगा भन्ने मात्रै चलाउँथ्यौँ। अनि त्यो भाषा चलाएको मतलब चाहिँ हात नलगा भन्नुको मतलब चाहिँ कसैको होइन, यो चाहिँ मेरो मात्र हो, मैले मात्र छुनु पाउँछु। अगौटे फल भनेको एक्ज्याक्टली त्यही हो कि कसैले तपाईँलाई हात नलगाएको होस्। अगौटे सृष्टि भनेको चाहिँ यस्तो चुनिएको जाति, चुनिएको कम्युनिटी, चुनिएको समुदाय र चुनिएको व्यक्ति बन्नु हामी ख्रिस्टको लागि कसले हामीलाई नछुएको मात्र यीशुको लागि हो भनेर। अहिले पो प्रशस्ततामा बुफे सिस्टम चल्छ, एकैचोटि टेबलमा खानेकुरा टन्नै हुन्छ, जे पाए त्यही झिक्दै खायो। गरिबीमा त्यस्तो हुन्थेन, भाग भाग छुट्याएर राख्थ्यो। अनि आमाले आफ्नो छोराहरूको लागि जो चाहिँ आएको हुँदैन उसको लागि लुकाएर राख्थ्यो। कोही बेला आगो फुक्ने चुलामाथि त्यो दाउरा हुन्थ्यो, दाउराको माथि लुकाएर राख्थ्यो। फ्रिज पनि हुन्थेन त्यति बेला। अनि त्यो चाहिँ छुट्याएको, कसलाई पनि अनुमति छैन त्यो छुनुको लागि, त्यो पर्टिकुलर छोराको लागि छुट्याएको। अनि आमाले भन्नुहुन्थ्यो, यो चाहिँ फल्नाको लागि तिमीहरूले नछुनु है, तिमीहरूले नखानु भनेर। एक्ज्याक्टली सृष्टिको अगौटे फल बन्नु चाहिँ हामी त्यही हो कि परमप्रभुको लागि हामी छुट्याएको कारणले गर्दाखेरि कसैले पनि हामीलाई छुनु पाउँदैन, किनभने हामी उहाँको हो। मैले भने यो संसारमा धेरै कुरा चलिरहेको छ र मण्डलीमा संसार यति पसिसकेको छ। अब परमेश्वरले नयाँ काम सुरु गर्नुभएको छ कि उहाँले आफ्नो जनलाई छुटाउनु थाल्नु भएको छ, आस्ते आस्ते आस्ते। एक नम्बर हामी जाउँ, the impact of one man. रोमी 5:19 हामी पाउँछौँ, किनकि जसरी एउटा मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धर्मी बनाएको छन्। पापको इतिहास रच्ने एकजनै हो जसको नाम आदम, र धार्मिकताको इतिहास रच्ने एकजना हुनुहुन्छ जसको नाम प्रभु येशू ख्रिस्ट। अनि रोमी 5:19 यही भन्छ, एकजनाको अनाज्ञाकारिताले धेरैजना पापी बनाए र एकजना आज्ञाकारिताको कारणले गर्दाखेरि धेरै धार्मिक बनाएको छ। दाजुभाइ हो, सुन्नुहोस्, तपाईँको बाउले राम्रो इतिहास रचेको छैन भने नि अब तपाईँले रच्नुहोस्। तपाईँको बुवाले राम्रो जिन्दगी व्यतीत गर्नुभएको छ भने तपाईँ व्यतीत गर्नुहोस्। तपाईँको अतीतमा एकदम नराम्रो श्राप छ भने आशिषको जिन्दगी अब तपाईँबाट सुरु गर्नुहोस्। यस सुरुमा हामी एकजना मात्र हुन्छौँ, तर जब हामी परमेश्वरको अनुग्रहमा सामेल भएर काम गर्छौँ नि, एकजनाबाट नि धेरै व्यक्तिको जिन्दगी सुध्रिन सक्छ। कसैले भन्छ गरिब भएर तिमी जन्मिन्छौ भने त्यो तिम्रो गल्ती होइन, तर गरिब भएर मर्छौ भने त्यो तिम्रो गल्ती हो। तिमीले गलत निर्णय लिएको कारणले गर्दा, तिमीले समय बर्बाद गरेको कारणले गर्दाखेरि। त्यसरी नै श्रापित भएर जन्मिनुहुन्छ भने त्यो तपाईँको गल्ती होइन, किनभने तपाईँको बाजे बुवाको कारणले गर्दा त्यसरी भयो। तर अब श्रापितै भएर मर्नुहुन्छ भने त्यो तपाईँको गल्ती हो, किनभने ख्रिस्टले बाटो देखाइसक्नु भएको छ। यसैले हामीले अप्ठ्यारो निर्णय ल्याउँ र ख्रिस्टको अनुयायी बनेर, चेला बनेर नि त्यो साँघुरो बाटो हिँडेर येशूको राज्यको निर्णय लिँदै हिँड्यो भने नि हामी आशिषित हुन्छौँ। तर याद गर्नुहोस्, जसरी एकजनाको कारणले गर्दाखेरि धेरैजना पापी भयो र एकजनाको कारणले गर्दा धेरै धर्मी भयो भने नि, त्यसरी नै जब हामी चाहन्छौँ र हाम्रो इच्छा छ परमेश्वरको योजनामा बढ्नको निम्ति, हामीद्वारा नयाँ इतिहास रचिन्छ। यो अगौटे फलको इतिहास रच्नको निम्ति या अगौटे फलको जेनेरेसन हुनुको निम्ति नि हामी समुदाय बन्नुको निम्ति एउटा सानोबाट सुरु गरौँ हुन्छ। इन्डियामा कम्युनिस्ट पार्टी सुरु भएको सानो एउटा ठेला गाडीबाट अरे, केरलाको एउटा ठेला गाडीमा कुरा हुन्थ्यो अरे मैले सुनेको। अनि त्यहाँ कुरा गर्दै दुईजना तिनजना कुरा गर्दै त्यो आइडिया फैलिनु थाल्यो अरे। एक्ज्याक्टली अहिले जुन चाहिँ परमेश्वरले हामीलाई नयाँ प्रकाश दिँदै हुनुहुन्छ, यो प्रकाश चर्चित नहोला, भाइरल नहोला, हामी सुरु गरौँ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। मलाई जहिले पनि जिरोबाट सुरु गर्नु मनपर्छ। सानोबाट सुरु गर्यो, ठुलो हुँदै ठुलो हुँदै गयो। तपाईँको बच्चाहरू डाइरेक्टली क्लास 10मा भर्ना हुँदैन। तपाईँको बच्चालाई तपाईँले पिजीमा हाल्नु पर्यो, त्यहाँदेखि नर्सरी, त्यहाँदेखि एलकेजी, युकेजीबाट जान्छ। त्यसरी नै हाम्रो स्टेप पनि आस्ते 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 बढ्दै जान्छौँ। हाम्रो चाहिँ ध्यान चाहिँ प्रभुमा हुनु पर्यो र हामी अगौटे सृष्टि बनाउँ परमप्रभुको लागि। दुईमा भन्छ, one can chase 1,000 but two can chase 10,000। या कसरी एकजनाले 1,000लाई खेद्न सकिन्छ वा दुईजनाले 10,000लाई भन्छ। व्यवस्था 32:30। कसरी एकजनाले 1,000लाई खेद्न सक्थ्यो वा दुईजनाले 10,000लाई? अगौटे फलको पुस्ता भनेको के हो? हामी 100% येशूको, कसले पनि हामीलाई छुनु पाउँदैन त्यो। हाम्रो इन्टेन्सन, हाम्रो पर्पस, हाम्रो उद्देश्य संसारिक छैन। अरूले जे भन्यो हामी त्यो मान्दैनौँ। अरूले जुन कुरामा गौरव गर्छ हामी त्यसमा गर्दैनौँ, तर हामी स्वर्गीयले जे कुरामा गौरव गर्छ त्यसमा मात्र गर्छौँ। जुन कुराले येशूको मुटु दुख्छ हाम्रो पनि मुटु दुख्छ। जुन कुराले येशूलाई खुसी दिन्छ हामीलाई पनि खुसी दिन्छ। अगौटे फलको जेनेरेसनले त्यसरी नै गर्छ। घटना घटेको समुद्रको छालले धेरै त्यो तारा माछाहरू बगाएर ल्यायो अरे, अनि बलुवामा फत्रा फत्रा हुँदै थियो अरे, हजारौँ माछा थियो अरे त्यहाँ। अनि भिड हेर्नु आयो अरे त्यो माछा तडपेको, माछा मरेको हेर्नुको लागि। तर भिडबाट एकजना व्यक्ति मात्र गयो अरे, त्यो तारा माछालाई पक्रिँदै समुद्रको पानीमा फाल्न थाल्यो अरे। तारा माछा पक्रिँदै टिप्दै समुद्रको पानीमा फाल्नु थाल्यो अरे। त्यति बेला भिडले हाँस्दै भन्यो अरे, बौलाको कि के हो, दिमाग खुस्केको छ, हजारौँ माछा मरिरहेको छ, त्यहाँ गएर त्यो के गरेको भन्यो अरे। अनि उसले के भन्यो, म बौलाको छुइनँ, यो हजारौँ माछा मरे तापनि यत्रो माछाको जीवनमा म परिवर्तन ल्याउन सक्दिनँ भने एउटा माछा टिप्छ अरे, यसको जीवनमा त परिवर्तन ल्याउन सक्यो भने सट्टै फ्याँकिदिन्छ अरे पानीमा। त्यसरी नै यो व्यवस्था 32:30 भन्छ कि एकजनाले हजारजनालाई खेद्न सक्छ भने दुईजनाले 10,000 भन्छ। हामीले अभियान सुरु गरेको छ येशूको चेला बनाउने। हामीले अभियान सुरु गरेको छौँ येशूको ओरिजिनल चेला बनाउने। घरेलु मण्डलीको अभियान सुरु गरेको छु। अनि येशूको चेलामा यही कुरा आउँछ, याकुब 1:18, सृष्टिको अगौटे फल हामी भएको छौँ। त्यसैले एकजनाले हजारजनालाई खेदाउन सक्छौँ। हामी यहाँ दुईजनाभन्दा धेरै छौँ। हाम्रो घोषणामा यही अभियान होस्, हाम्रो सोचाइमा यही अभियान होस्। हामीले जे काम गरे तापनि, बिजनेस गर, ड्राइभिङ गर, तपाईँ ब्याङ्कमा काम गर्नुहोस् या तपाईँ सेवकाई गर्नुहोस्, जुनै क्षेत्रमा पनि, देश या विदेशमा, हाम्रो भित्र मकसद यही हुनुपर्छ, बुवा सृष्टिको अगौटे फल म हो।
अनि सृष्टिको अगौटे फल तपाईँको लागि संसारभरि फैलिएको होस् भनेर। अगौटे फल र 10 अंशमा के फरक हुन्छ? 10 अंशमा खालि त्यो भागबाट 10 अंश मात्र छुट्याएको हुन्छ। अगौटे फलमा चाहिँ हामीले 100% प्रभु येशूलाई दिएको हुन्छ। 3 नम्बर 7,000 स्पेसल पिपल। रोमी 11:4-5 पाउँछौँ। उनलाई परमेश्वरको उत्तर के छ? बालको सामुने घुँडा नटेक्ने 7,000 मानिसहरू मैले मेरो आफ्नो निम्ति राखेको छु। इजरायलमा त्यति बेला यस्तो नराम्रो भयो त्यो जेजिबलले गर्दाखेरि एभ्रीबडी फोर्सफुली बाल देवताको अगाडि घुँडा टेक्नु पर्थ्यो। अन्तमा परमेश्वरको छोरो अगमवक्ता त्यो जेजिबलदेखि डराएर जान्छ, लास्टमा सरेन्डर गर्छ, मलाई मार्नुहोस्, म मात्र बाँचेको छु, जसले चाहिँ बाल देवताको अगाडि ढोकेको छुइनँ भन्दाखेरि परमेश्वर त्यति बेला बोल्नुहुन्छ, मैले इजरायलमा 7,000 जना रिजर्भ गरेको छु जसले चाहिँ बाल देवताको अगाडि ढोकेको छैन। यो अगौटे फलको जेनेरेसन यस्तै हो जो चाहिँ संसारले छुएको हुँदैन हामीलाई। हामी कम्प्लिटली येशूको हुन्छौँ, अनन्तकालको लागि येशूको हुन्छौँ। अनि त्यसैले ढुङ्गा जताततै पाइन्छ, सुन पाउनुहुन्न तपाईँले। त्यसरी नै क्रिस्चियन तपाईँले जतातता पाउनुहुन्छ, तर चेला चाहिँ तपाईँले कम पाउनुहुन्छ। तर केही छैन, परमेश्वरसँग हामीले प्रार्थना गर्नुपर्छ र विश्वास गर्नुपर्छ। परमेश्वरले देश देशमा नि परमेश्वरले यस्तो 7,000 जना व्यक्ति राख्नु भएको छ जसले चाहिँ बाल देवताको अगाडि ढोकेको छैन, जसले चाहिँ संसारको अगाडि झुकेको छैन, जसले सुन्नु संसारको पापसँग नि आफूलाई सम्झौता गरेको छैन। यिनीहरू अगौटे फलको पुस्तक। एकजना व्यक्ति आएर मलाई भेट्नुभयो र भन्नुभयो, म सानोमा धेरै फट्टा थिएँ, एकदम मेरो चरित्र बिग्रेको थियो र मैले मेरो पत्नी बच्चाहरू छोडेर म अर्को देश लागेँ अरे। लास्टमा मैले ख्रिस्टलाई चिनेर म सुध्रेँ र मैले पहिला बिहा गरेको पत्नी बच्चाहरू सबै बिर्सेँ मैले। अनि त्यो व्यक्तिले त्यहाँ प्रभुलाई चिनेर अर्को बिहा गरेछ अनि त्यहाँ पनि बच्चा जन्माएछ। परमेश्वरले उसको हृदय चेन्ज गर्ने बित्तिकै उसलाई बच्चाको याद आएछ, बाल्यकालको समयको। अनि म आफ्नो बाउआमालाई हेर्न जान्छु भनेर जाँदाखेरि त उसको पत्नी पो त्यहाँ छ अरे, सानोमा बिहा गरेको पत्नी। छक्कै पर्छ अरे, तिमी बिहा गरेको छैन? छैन। किन भने तपाईँलाई कुरेर बसेको अरे। त्यो व्यक्ति आएर मलाई सोध्छ म के गरौँ भनेर। मेरो मुटुमा नि कस्तो भावना जागेको थियो हेर्नुहोस् त। त्यस्तो फट्टा मान्छेले, बिग्रेको मान्छेले बिहा गर्छ, बच्चा जन्माइदिन्छ, छोडछाड पारेर ऊ जान्छ। बिग्रेको व्यक्तिले प्रभु यीशुलाई चिन्छ अनि त्यहाँ चिनेर परिवर्तन भएर उतै अर्को देशमा बिहा गर्छ। मन परिवर्तन भएर घर फर्किँदा आफ्नो बाबुआमा कस्तो छ, उसको पहिलाको बुढी अहिलेसम्म कुरेर बसिरहेछ र पर्खिरहेछ अरे कि तिम्रो प्रतीक्षामा बसेको छु भनेर। अगौटे फलको जेनेरेसन त्यस्तै हुन्छ कि हामी यीशुको प्रतीक्षामा बसिरहेको हुन्छ हामी। अनि यो हृदय चाहिँ प्रभु येशूले स्पेसली चेलाहरूलाई दिएको हुन्छ। उहाँको त्यो एक्स्ट्रा माइल ग्रेसले, उहाँको अमेजिङ ग्रेसले हामीलाई जहिले पनि यो हृदयमा दोहोऱ्याइरहेको हुन्छ, हामी ख्रिस्टको अरू कसैको पनि होइन। कहिले तपाईँको मनमा प्रश्न आएको छ, मैले प्रभु येशूलाई ग्रहण गरेर 20 या 30 वर्षमा पनि रियल जिन्दगी परिवर्तन किन नभएको? भएको जस्तो लाग्छ तर पर्मानेन्ट हुँदैन, फेरि बिग्रेको जस्तो लाग्छ। किनभने सिस्टममा गलत छ। यदि तपाईँ जिम जानुहुन्छ भने हप्तामा एकचोटि गएर जिउमा परिवर्तन आउँदैन। खाना एक दिन मात्र खानुहुन्छ भने, 6 दिन भोक्कै रहनुहुन्छ भने तपाईँको स्वास्थ्य राम्रो बन्दैन। र हाम्रो सिस्टम के छ भने ट्रेडिसनली चाहिँ हप्तामा एकचोटि मात्र सेवा आउने, तर वास्तवमा परमेश्वरले चाहेको ख्रिस्ट यीशुमा उहाँको मण्डलीको योजना चाहिँ अर्कै थियो। कलासी 4:15 हामी पाउँछौँ, लौडिकियाका भाइहरू नुम्फास र तिनको घरमा भएको मण्डलीलाई मेरो अभिवादन दियो। मार्क गर्नुहोस् यहाँ, तिनको घरमा भएको मण्डलीलाई, मण्डली घरमा थियो। अनि फिलेमोन 1:2 हामी पाउँछौँ, हाम्रो प्रिय सहकर्मी फिलेमोन, हाम्रो बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्किपास र तिम्रो घरको मण्डलीलाई। यहाँ पनि तिम्रो घरको मण्डली भनेको छ। प्रेरितको जमानामा उनीहरू किन दह्रो हुन्थ्यो? विश्वासमा दह्रो, आत्मामा दह्रो, दिनुमा दह्रो, चरित्रमा दह्रो। किनभने उनीहरू हप्तामा एकचोटि मात्र भेटघाट गर्थेन, उनीहरू सधैँ नै घरेलु मण्डलीमा भेटघाट गर्थे। अनि हामी पाउँछौँ फेरि पहिलो कोरिन्थी 16:19 एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएको छ, अकिलास र प्रिसिलाले र तिनीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएको छ। यहाँ पनि तिनीहरूको घरमा भएको मण्डलीलाई, ओरिजिनल मण्डली चाहिँ घरमा हुन्थ्यो। रोमी 16:5 पनि हामी पाउँछौँ, तिमीहरूको घरमा भएको मण्डलीलाई अभिवादन दियो। यदि पवित्र आत्माले तपाईँलाई भित्रबाट जागरण दिँदैछ भने म तपाईँलाई welcome गर्न चाहन्छु घरेलु मण्डलीमा, किनभने church in the house totally biblical हो। यहाँ हप्ताको एक दिन मात्र हाउस चर्च प्र्याक्टिस हुँदैन, तर सधैँ नै हुन्छ। यसैले प्रभु येशू भन्नुहुन्छ, जहाँ 2 र 3 मेरो नाममा भेला हुन्छ म त्यहाँ हुन्छु। यदि तपाईँको आत्मामा अगुवाई छ, कसैको करकापमा होइन, दबाबमा होइन, तर पवित्र आत्माले तपाईँ आफैलाई प्रेरणा दिन्छ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। एउटा फुलले राम्रो बगैँचा बन्दैन, धेरै फुलको खाँचो हुन्छ। र यो अभियानमा तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ, हामीसँग पार्टनरसिप गर्न चाहनुहुन्छ, हातेमाला गर्नु चाहनुहुन्छ भने मोस्ट welcome छ तपाईँलाई। स्क्रिनमा दिएको इमेल आइडी छ, नम्बर छ, त्यहाँ हामीलाई फोन गर्नुहोस्, वाट्सएप गर्नुहोस् र कसरी घरेलु मण्डली गर्ने यो भिडियोको अन्तमा तपाईँले लिङ्क भेटाउनुहुन्छ। Thank you so much. 4 number Jun, first fruit generation will love the Lord above all. त्यो अगाउटे फलको पुस्तोले चाहिँ नि सबैभन्दा धेरै परमेश्वरलाई प्रेम गर्छ, सबैभन्दा ठुलो भावना परमेश्वरको लागि हुन्छ। कोही बेला प्रेममा नि भावना पनि चाहिन्छ। त्यो व्यक्तिलाई तपाईँले प्रेम गर्नुहोस्, माया गर्नुहोस्, सहायता गर्नुहोस्, तर त्यो व्यक्तिले तपाईँलाई नि धोका दिएको छ भने नि त्यो व्यक्ति फर्केर आउँछ। तपाईँले त्यो व्यक्तिलाई माफ गरे तापनि त्यसमा एउटा कमी हुन्छ, माफ त छ तपाईँलाई, भावना चाहिँ छैन हुन्छ। कोही बेला म मेरो बाउ र आमा सँगै बसोस् भन्ने म चाहन्छु, तर फेरि अर्को मनले सँगै बस्ला पनि, तर त्यो पहिलाको जस्तो हुन सक्दैन। किन थाहा छ? एउटै कुरा छ, भावनै छैन। अनि जब हामीले परमेश्वरलाई सारा हृदय, सारा प्राण शक्तिले प्रेम गरेको हुन्छौँ नि, सबैभन्दा उत्कृष्ट भावना पनि हाम्रो उहाँको लागि हुन्छ। मान्छेको जीवनमा नि भावना धेरै महत्त्वपूर्ण छ। जब तपाईँलाई भावना मिठो हुन्छ नि त्यो घरमा बस्नु मन लाग्छ, तर जब भावना मिठो हुँदैन नि भाग्नु मन लाग्छ हामीलाई। जब भावना मिठो हुन्छ नि, साजन मेरो छेउमा आएको मलाई मनपर्छ, तर भावना तितो हुन्छ नि, हुनु सक्यो भने मेरो अगाडि नआओस् भने हामी भन्छौँ। सारा हृदय, सारा प्राण, सारा समशक्तिले परमेश्वरलाई प्रेम गरेको जेनेरेसन चाहिँ अगाउटे फलको जेनेरेसन हो। यस, उनीहरूले पत्नीलाई प्रेम गर्छ, पतिलाई प्रेम गर्छ, आफ्नो कामलाई प्रेम गर्छ, तर उच्च दर्जाको प्रेम चाहिँ अगाउटे फलको जेनेरेसनले परमेश्वरलाई मात्र गरेको हुन्छ र यिनीहरूले बार बार प्रमाणित गर्छ। सबैभन्दा महँगो कुरा प्रभुलाई दिएको हुन्छ, सबैभन्दा धेरै समय प्रभुलाई दिएको हुन्छ, सबैभन्दा ठुलो चित्कार प्रभुको लागि हुन्छ, यिनीहरूको जिन्दगीको सबैभन्दा ठुलो हिस्सा परमप्रभुलाई दिएको हुन्छ। तराईतिर आँप धेरै फल्छ, ठुल्ठुलो आँप, चाहे तपाईँ मालदा आँप भन्नुहोस् कि ल्याङ्डा आँप भन्नुहोस्, त्यो आँप खाँदाखेरि मिठो हुन्छ नि। मजाले आँप खानुहोस्, गुटी चाहिँ खानुहुन्छ भने दिनुहोस् त कस्तो हुन्छ? या तपाईँ भक्कु गुटी पनि चुसेर गुलियो हुन्छ, लिनुहुन्छ। आज अगौटे फलको पुस्तोले चाहिँ नि आँप खाएर गुटी चुसेर प्रभुलाई दिँदैन। अगौटे फलको पुस्ताले चाहिँ नि जवानीपनबाट नि टाकटुक प्रभुलाई दिएको हुन्छ तपाईँको भनेर। तर मजाले हेर्नुहोस् त, प्राय जस्तो विश्लेषण गर्दाखेरि उनीहरूले आँप खान्छ खान्छ खान्छ, आँपको जुन चाहिँ फल मासु खान्छ खान्छ, गुटी चुसेर चुसेर जब छैन नि के भने त्यो चाहिँ दिन्छ, प्रभु चलाउनुहोस् म तपाईँको महिमाको लागि भन्छ। तर अगौटे फलको जेनेरेसनले, अगौटे फलको पुस्ताले यस्तो गर्दैन। हामी गाउँमा पहिला खाना खान्थ्यौँ, उब्रेको खाना मात्र कुकुरलाई दिन्थ्यौँ हामीले। आज एक्ज्याक्टली धेरैले त्यस्तै गरिरहेको छ, सबै आफ्नो लागि चलाउँछ, लेफ्ट ओभर चाहिँ दिउँ न हामी प्रभुलाई भन्छ। तर अगौटे फलको जेनेरेसनले के गर्छ थाहा छ? उनीहरूले बरु हामी नखाने, टाकटुक प्रभुलाई दिने भन्छ। मत्ती 22:37 भन्छ, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले प्रेम गर। किन सारा हृदय, सारा प्राण? किन अनन्त उहाँसँग जिउनु छ हामीलाई। नेपालमा बस्दा बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ, अचानक त्यो बोयफ्रेन्ड उता जान्छ अस्ट्रेलिया, अनि I miss you भन्नु थालिहाल्छ। 3 महिनादेखि त I miss you छैन त, किन थाहा छ? उसले अर्को केटी पायो त्यहाँ, भावना उता सिफ्ट भयो। जब भावना मिसिङ हुन्छ नि, I miss you शब्दै नै हराउँछ। सानोमा बच्चाले अँगालो मार्छ, मार्छ कि मार्दैन? मुही खान्छ कि खाँदैन? ठुलोलाई फेरि अँगालो मार्नुहोस् त, उता जानु भन्छ आफ्नै आमालाई, थाहा छ? भावना नभएर।
भावना एकदम इम्पोर्टेन्ट छ। सो प्रिजर्भ your emotion. अनि भावना बिग्रेको कारण चाहिँ हाम्रो नेगेटिभ थिङ्किङले, हामीले बढी सोचेर, बढी उछिटेको सोचेर रे। जसरी यो बोतलको पानीमा माटो हाल्नुहोस् न, कस्तो मैला हुन्छ नि, हाम्रो यहाँ डर्ट बोकेर हिँडेको छौँ हामी। First fruit generation has different spirit, follow God wholeheartedly. गन्ती 14:24 यो वचनले मेरो जिन्दगी परिवर्तन भएको छ। 18 वर्षको थिएँ म, त्यति बेला म ब्याप्टिस्ट कलेजमा पढ्थेँ नागाल्यान्डमा। अनि त्यो च्यापलमा त्यो काठको पिउ थियो, त्यहाँ मैले उभिएर प्रार्थना गरेको थिएँ। यो गन्ती 14:24 बमोजिम यहाँ यसो लेखेको छ, तर मेरो दास कालेफमा अर्कै आत्मा छ। सबैजना भन्यो अर्कै आत्मा छ। त्यसले पुरा रीतिले मेरो अनुसरण गरेको छ अरे। यहाँ आधा रीतिले नै पुरा रीतिले अनुसरण गरेको छ। अनि त्यति बेला त्यो ब्याप्टिस्ट च्यापलमा म उभिएर मैले यसै भनेको थिएँ, हजारौँ नेपाली पास्टर छ प्रभु, मलाई अर्कै बनाउनुहोस्। करोडौँ नेपालीहरू छ, मलाई अर्कै बनाउनुहोस्। यो वचनले मलाई यस्तो घोचेको थियो, कालेफमा अर्कै आत्मा छ। र कालेफले आधा हृदयले होइन, पुरा हृदयले परमप्रभुलाई पछ्याएको छ भन्छ। अनि अगौटे फल भएको पुस्ताले चाहिँ नि पुरा हृदयले परमप्रभुलाई पछ्याएको हुन्छ। अगौटे फल भएको पुस्ताले चाहिँ नि अर्कै हृदय बोकेको हुन्छ, कमन हृदय बोकेको हुँदैन। जब कसैको घरमा जान्छौँ हामी, त्यति बेला देखेको कुरामा हाम्रो ध्यान जाँदैन, जो एक्स्ट्रा कुरा छ नि हाम्रो अचानक ध्यान गइरहेको हुन्छ हाम्रो। त्यही कारणले गर्दा हरेकको मनमा बिजनेस एक्स्ट्रा बनाउने इच्छा हुन्छ, घर एक्स्ट्रा बनाउने इच्छा हुन्छ, या हामीले लगाउने कुराहरू पनि एक्स्ट्रा लगाउनु हामी इच्छा गर्छौँ, कमन गर्नु खोज्दैनौँ। तर यो संसारमा परमेश्वरको लागि एक्स्ट्रा हुनु छ भने चाहिँ हामी अगौटे फलको जेनेरेसन हुनु पर्यो। किनभने अगौटे फलको जेनेरेसनले मात्र भिन्दै आत्मा बोकेको हुन्छ। अगौटे फलको जेनेरेसनले मात्र सम्पूर्ण हृदयले परमप्रभुलाई पछ्याएको हुन्छ। 18 वर्षको उमेरमा जहिले मैले प्रार्थना गरेको मलाई याद छ। तपाईँले पनि त्यसरी प्रार्थना गर्नुहोस्, परमप्रभुको लागि हामी एक्स्ट्रा बनौँ, परमप्रभुको लागि हामी एक्स्ट्रा हृदय बोकेर हिँडौँ। Glory to God. First fruit generation who follow all commandments of God, not some. हिन्दीमा भन्छ जानते तो सब है लेकिन मानते कौन है। सबैलाई त थाहा छ नि, तर मान्नु चाहिँ कसले मान्छ र? अनि एउटा भनाइ पनि छन्, चिन्ने धेरै छन् तर बुझ्ने चाहिँ थोरै छन्। अहिले संसारमा विश्वासीहरूको भ्याल्यु घटेको कारण यो हो, किनभने हामीलाई मन परेको कुरा मात्र हामी सुन्छौँ र मन परेको कुरा मात्र गर्छौँ हामी। जिम जानुहोस्, जिमको ट्रेनरले तपाईँलाई खालि मन परेको एक्सर्साइज गराउँदैन, तपाईँको ताकतले भ्याओस् कि नभ्याओस् तपाईँलाई नै गराएर छोड्छ। तपाईँले मन नपरेको कुरा खानु लगाउँछ, तपाईँले मन परेको कुरालाई काट्नु लगाउँछ, नखानु भन्छ, तब मात्र तपाईँको जिउ हेल्दी बन्दै जान्छ। आज मण्डलीतिर खालि भाइरल शिक्षाहरू बढी बढेको छ अनि त्यसको कारणले गर्दा मण्डलीहरू एकदम रोगी भएको छ। तर अगौटे फलको जेनेरेसनले, हामी पहिलो फलको जेनेरेसन हौँ भने हामीले सम्पूर्ण शिक्षालाई हामी मान्छौँ। यहोशू 1:8 हामी पाउँछौँ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान दिनु अनि लेखिएको सबै कुरामा होसियारी साथ पालन गर्नु। यहाँ भनेको छैन लेखिएको एउटा दुईटा कुरा पालन गर्नु भनेको छैन, लेखिएको सबै कुरा होसियारी साथ पालन गर्नु, सबै कुराहरू। यदि तपाईँले परिवारलाई राम्रो बनाउनु छ भने नि आत्मा, शरीर, आर्थिक, भविष्य, स्वास्थ्यता सबै हेर्नु पर्यो, इभन साइकोलोजी हेर्नु पर्यो, तब त तपाईँको परिवार राम्रो हुन्छ। धेरैचोटि एउटा कुरामा मात्र राम्रो छ, अरूमा राम्रो छैन। याद गर्नुभएको छ, बुद्धिमान मान्छे जब धनी हुन्छ नि, उनीहरू आत्मामा पनि धनी हुन्छ, आर्थिकमा पनि धनी हुन्छ, स्वस्थतामा पनि धनी हुन्छ, अनुहार पनि राम्रो राम्रो हुँदै जान्छ, छोराछोरी पनि कस्तो राम्ररी हुर्काउँछ बुद्धिमान व्यक्तिले। मूर्ख व्यक्तिहरू धनी भने तपाईँलाई थाहा छ, एउटा कुरामा मात्र धनी, अरू लट्ठालिङ्गै हुन्छ। यता जिन्दगी चाहिँ नि हामीले सबैमा जिउनु पर्यो। टाउको चाहिँ यत्रो छ, हात र खुट्टा चाहिँ यत्रो, भुँडी चाहिँ यत्रो पुटुस छ भने कस्तो हुन्छ? त्यो अनहेल्दी हो। सानोमा एकजना गाउँको नाम त डम्फे भन्थ्यो होइन, मेरो पेट छाम्थ्यो उसले, तेरो पेट कति गिलो नि सामुएल भन्थ्यो कि मलाई, मेरो पेट छाम्ता भन्थ्यो कि, टाइट न टाइटको ढुङ्गा जस्तो थियो। मलाई के थाहा, हामी त सानो थियो होइन, हामी खेल्थ्यौँ सँगै, उसको टाउको सानो, हात खुट्टा सानो, पेट चाहिँ ठुलो, तर छाम्दाखेरि टाइट न टाइट। लास्टमा अलिक दिनमा मैले के सुनेँ, त्यो व्यक्ति मऱ्यो अरे। त्यसरी नै आज जिन्दगी चाहिँ के छ भने एउटामा मात्रै हामी धेरै फोकस गरेको हुन्छ, अरू चाहिँ लथालिङ्गै छ होइन। हामी ख्रिस्टको चेलाहरू, आत्मा परमेश्वरसँगको सम्बन्ध, यहाँ चेलापन भयो, आर्थिक, हामी एकदम बुद्धिमानी भएर जिउनु भयो, आर्थिकमा पनि भयो, इभन स्वस्थता भयो। हामी ख्रिस्टको लागि राम्रो बानी बेहोरा बोकेर जिउनुपर्छ। छोराछोरीलाई लथालिङ्ग छाड्नु हुँदैन। त्यही कारण म अफिसबाट जाने बित्तिकै म आफ्नो छोराहरूसँग खेल्नु चाहन्छु कि म टुटेको परिवारबाट हो, सो मेरो परिवार टुटेको म चाहदिनँ फेरि। अनि यसैले यहोशू 1:8 लेखे बमोजिम अनुसार हामी अगौटे फलको पुस्तो भएको कारणले गर्दा हामी सबै शिक्षाहरू पालन गरौँ। मत्ती 28:18 भन्छ, तब येशूले तिनलाई आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशको जातिहरूलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेको कुराहरू सबै पालन गर्न सिकाऊ। सबै कुरा पालन गर्नुपर्छ हामीले, एउटा मात्र होइन कि सबै कुरा पालन गरौँ। चेलाले सबै कुरा पालन गर्छ। यदि तपाईँलाई स्वस्थतामा धेरै कन्सर्न छ भने नि तपाईँले ब्लड टेस्ट गर्दाखेरि तपाईँले होल बडी चेकअप गर्नुहुन्छ होइन। यसरी नै हामीले चाहिँ आत्मामा हामी सही छौँ कि छैन कसरी थाहा हुन्छ? हामीले सबै आज्ञा पालन गरेको छौँ कि छैन। त्यही कारण पालन गर्ने चाहिँ एकदम हामी हुनुपर्छ उहाँको अनुग्रहको शक्तिमा। तपाईँ भन्नुहुन्छ मलाई गाह्रो हुन्छ, अनुग्रह माग्नुहोस्, सक्नुहुन्छ। फेरि म भन्छु अनुग्रह माग्नुहोस्, तपाईँले सक्नुहुन्छ। पहिलो फलको पुस्तले प्रभु येशूको जुवा बोकेको हुन्छ, प्रभुबाट सिकेको हुन्छ। हजुरले कहिले प्रभु येशूलाई चिन्नुभयो? यो प्रश्नले परिवर्तन ल्याएको छैन। हजुरको पास्टर को हुनुहुन्छ यसले पनि कुनै परिवर्तन ल्याएको छैन। हजुर कुन मण्डलीको सदस्य हुनुहुन्छ कुनै परिवर्तन आउँदैन यो प्रश्नले। हजुरले कहिले पानीको बप्तिस्मा लिनुभयो यो कुराले पनि परिवर्तन आएको छैन। परिवर्तन अब मात्र आउँछ जब हामीले यो प्रश्न सोध्छौँ, हजुरले ख्रिस्टको जुवा बोक्नु थाल्नु भएको कति भयो, येशूबाट सिक्नु भएको कति भयो? अनि मत्ती 28:30 भन्छ, हे सबै बोझले दबिएकाहरू म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिका। उहाँको जुवा एकदम हामीले बोक्नुपर्छ। नाना भाती नसोचौँ, टेन्सन लिनु हुँदैन हामीले। एङ्जाइटीको कुरा, यो दुःखको कुरा छोडिदिउँ, सोचेर के गर्नु? जस उहाँको जुवा बोकौँ र उहाँको वचन सम्झ्यौँ र उहाँले जे भन्नुहुन्छ मान्दै जाउँ, मान्दै जाउँ, मान्दै जाउँ, त्यो चाहिँ राम्रो हो। अनि प्रभु येशू भन्नुहुन्छ मेरो जुवा बोका। यदि तपाईँले बच्चाको हिस्ट्रीलाई खोदाल्नुभयो, किन यो बच्चा बिग्रेको छ नि, यिनीहरूको क्लास 1, क्लास 2, क्लास 3, क्लास 4, क्लास 5 मा बिग्रेको छ यिनीहरूको केही कुरा भएको छ। त्यही कारण हामीले एकदम होसियारी साथ आफ्नो बच्चामा ध्यान दिनुपर्छ। First generation walk in narrow way. Matthew 7:13-14 प्रभु येशू भन्नुहुन्छ, साँघुरो ढोकाभित्रबाट पस, किनभने विनाशमा पुगाउने ढोका फराकिलो हुन्छ, बाटो सजिलो हुन्छ, यसबाट धेरै पस्छ अरे। विनाशी ढोकाबाट ओर फराकिलो यो बाटोमा जाने धेरै हुन्छ। सजिलो बाटोमा हिँड्ने, फराकिलो बाटोबाट हिँड्ने, तर साँघुरो बाटोबाट हिँड्दा मात्र नै हामी जीवनमा पुगेको हुन्छौँ। र अगौटे फलको जेनेरेसन, अगौटे फल पुस्तले चाहिँ के गर्छ भने नि, यिनीहरू जानी जानी साँघुरो बाटोबाट हिँडेको हुन्छ। म जुन बाटोमा हिँड्छु नि, फराकिलो बाटो छैन, साँघुरो छ, किनभने जीवनमा पुऱ्याउँछ। आत्माको जीवनमा साँघुरो बाटोबाट पुग्छ, आर्थिकको जीवनबाट साँघुरो बाटोबाट पुग्छ, चरित्रको राम्रो जीवनमा साँघुरो बाटोबाट पुग्छ, राम्रो परिवार साँघुरो बाटोबाट हुन्छ, राम्रो व्यक्तिको जीवन पनि साँघुरो बाटोबाट हुन्छ। यो जब फराकिलो बाटो जब हामीले चुन्छौँ नि, एभ्रिथिङ बिग्रिन थाल्छ। यो भने खानुको लागि पनि तपाईँले नि डिसिप्लिनलाई एप्लाई गर्नुभयो भने तपाईँको स्वस्थ शरीर हुन्छ। साँघुरो जे पाए त्यही खानुहुन्छ भने तपाईँले फराकिलो बाटो अप्नाउनु भएको तपाईँको स्वस्थतामा ह्याम्पर हुन्छ। First generation gives not just 10, but 100% to Lord Jesus Christ. And generation who stores their wealth in heaven. Matthew 6:19-21 हामी पाउँछौँ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छ र चोरले फोरेर चोरेर लान्छ, तर आफ्नो निम्ति स्वर्गीयमा धन सम्पत्ति थुपार, जहाँ कहिले खिया लाग्दैन, चोरले चोर्दैन पनि, अनि जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो के हुन्छ अरे, मन छ। यो अगौटे फलको पुस्ताले मात्र थाहा गरेको हुन्छ, यो अरूले थाहा गरेको हुँदैन। मलाई पनि भविष्यको लागि सोच्नु मन लाग्छ, त्यहाँ पैसा राख्यो भने चाहिँ त्यसको यति आउँछ, बढ्छ, त्यहाँ गऱ्यो भने एप्रिसिएसन हुन्छ, त्यो किन्यो भने दाम घट्छ, मलाई थाहा छ। तर त्योभन्दा ठुलो पवित्र आत्माले मुटुको आँखा खोलिदिएको चाहिँ नि स्वर्गीयमा चाहिँ ओ my goodness, त्यो 5 सालको कुरा होइन, 50 सालको कुरा होइन, 5000 सालको कुरा पनि होइन, 5 लाख सालको कुरा पनि होइन, 5 करोड सालको कुरा पनि होइन, 5 अरब खरबको सालको कुरा पनि होइन, त्यो अनन्तका कुरो हो कि।
त्यहाँदेखि हामी अगौटे फल पुष्ट भएको कारणले गर्दाखेरि हामीले यस यहाँ पनि गरिब त भएर जिउनु हुँदैन, हामी बुद्धिमानमा जिउनुपर्छ खटेर, तर त्यहाँ चाहिँ हामीले धेरै गर्नुपर्छ प्रिय। येशूले यो भन्नुभएको, येशूको वचनलाई हामीले हेलचाक्री गर्नु हुँदैन कि। लुका 16:11-13 हामी पाउँछौँ, यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? त्यसको संसारिक धन भने कति? तपाईँको हातमा लाखौँ आउला, करोडौँ आउला या अरबौँ आउला संसारमा बाँचुन्जेलसम्म, तर यो धनमा हामी इमान्दार भएन भने तिमीलाई स्वर्गीयको धन कसले देला? त्यो स्वर्गीयको धन कसले खोज्नु सक्दैन प्रिय। यहाँ पो त्यहाँ लगानी गयो म डुबेँ, त्यहाँ मैले लगानी गरेँ डुबेँ, त्यहाँ मैले बिजनेसमा पैसा हालेँ डुबेँ, तर स्वर्गीयमा त्यस्तो पाउँदैन। त्यहाँ हामी फटा, त्यहाँ हामी त्यो बिग्रेको कुरा हामी पाउँदैन। अनि यहाँ भन्छ तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूलाई आफ्नो धन कसले देला? What do you mean अर्काको धन? मैले कमाएको त होइन प्रिय। यो संसारमा हाम्रो आत्मा, प्राण, शरीर सब प्रभु येशूको। त्यहाँदेखि राज्यमा हामी के विश्वास गर्छौँ भने सुई धागो पनि प्रभु येशूको, उहाँको। त्यसो प्रपर्टी हुने व्यक्तिलाई जो राज्यमा छ उनीहरूलाई सोध्नुहोस् त, यो प्रपर्टी प्रभुले तपाईँलाई दिएको तपाईँ के गर्नुहुन्छ? उसले के भन्छ? प्रभुले जसलाई दिए भन्छ म दिन्छु, नदिए भन्छ दिँदिनँ भन्छ। तर एउटा चाहिँ सत्य हो, यो चाहिँ युनिभर्सल ट्रुथ हो, हामी सबैजना मर्छौँ एक दिन, अनि लिएर केही पनि जाँदैन हामी। तर अगाडि नै आँखा खोलेको राम्रो हो। त्यही कारणले गर्दा मलाई गिभिङ धेरै मनपर्छ, भावनामा होइन तर परमेश्वरको इच्छामा, किनभने मैले जे गर्छौँ उहाँको लागि नै हो। अनि यहाँ भन्छ कुनै नोकरले दुईटा मालिकको सेवा गर्न सक्दैन, त्यसले एउटालाई घृणा गर्छ अर्कोलाई प्रेम गर्छ, अथवा एउटाको भक्त हुन्छ अर्कोलाई तुच्छ ठान्छ। त्यसरी नै तिमीले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैन। कोही बेला अनि म क्रिस्चियनहरू छक्कै पर्छु, पैसा नहुँदा पैसाको लागि प्रार्थना गर्छ, जब पैसा आउनु थाल्छ पैसालाई प्रभु बनाइदिन्छ, नहुँदा चाहिँ फेरि पैसाको लागि प्रार्थना गरे, प्रभु पैसा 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 होइन, आशिष दिनु आशिष दिनुहोस्। अनि जब पैसा आउनु थाल्छ प्रभु सब बुढे पैसालाई नै प्रभु बनाइदिन्छ। डेन्जर हो क्या यो चाहिँ। सुन्नुहोस् फेरि, पैसा नि न्युट्रल हो, राम्रो हातमा छ भने राम्रो काम हुन्छ, नराम्रो हातमा छ भने नराम्रो काम हुन्छ। तर सबैभन्दा उचित कुरा राज्यमा चाहिँ पैसालाई कहिले पनि शिरमा राख्नु हुँदैन। हामीले पैसालाई जहिले पनि खुट्टामा राख्नुहोस्, शिरमा प्रभुलाई राख्नुहोस्। बुद्धिमान व्यक्तिले भन्छ सफलतालाई कहिले पनि शिरमा राख्नु हुँदैन, हारलाई कहिले पनि मुटुमा सजाउनु हुँदैन अरे कि, जब जिन्दगी राम्रो हुन्छ, आउँछ, बाई प्रडक्ट हो, आइरहेको छ। जबसम्म तपाईँले राम्रो काम गर्नुहुन्छ नि, तपाईँको दान वरदानलाई चलाउनुहुन्छ नि, बुढो 90 वर्षको बुढोमा पनि पैसा आइरहेको छ। तर हामीले कहिले पनि त्यो पैसालाई चाहिँ शिरमा राख्नु हुँदैन, खुट्टामा राख्नुपर्छ। र पैसाले चाहिँ जहिले पनि उहाँको राज्यको लागि काम गर्नुपर्छ, और उहाँले जे अराउनु भयो त्यसको लागि काम गर्नुपर्छ। अनि यो वचनले भन्छ अर्काको धनमा तिमीहरू इमान्दार भएनौ भने साँचो धनको जिम्मा कसले देला? र जति पनि यो छ नि धन मलाई पनि आएको, परमेश्वरले दिनुभएको, तपाईँलाई पनि दिनुभएको, यो उहाँको धन हो। अनि बाँचुन्जेलसम्म हामीले नि राम्रो भण्डारी भएर चलाउनुपर्छ उहाँको महिमाको निम्ति। That's it. First fruit generations are light of the world. पहिलो फलको पुस्तो चाहिँ नि संसारको ज्योति हो। महात्मा गान्धीले एकचोटि भन्नुभयो कि म तिम्रो येशूलाई मन पराउँछु तर तिम्रो क्रिस्चियन धर्म चाहिँ मलाई मन पर्दैन। यो संसारमा चाहे राजनीतिक विभाग होस्, चाहे खेलकुदको विभाग होस्, चाहे पढाइ लेखाइको विभाग होस्, चाहे यो मेडिकल डिपार्टमेन्ट होस्, किन अँध्यारो भएको? किनभने ज्योतिले ज्योति दिनु छोडेर अँध्यारो भएको। परमेश्वरको वचनमा कहीँ हामी पाउँदैनौँ फल्ना जाति ज्योति, हामीले कहीँ पाउँदैनौँ साइन्स ज्योति, हामीले पाउँदैनौँ औषधि ज्योति, हामी पाउँदैनौँ पैसा ज्योति भने पाउँदैनौँ। तर परमेश्वरको वचन हामी पाउँछौँ तिमीहरू जगतको ज्योति हो। जब ख्रिस्टको चेलाहरू बिग्रिन थाल्छ, जब ख्रिस्टको चेलाहरूले येशूको अनुयायी नगरेर हामी अगौटे फल छुट्याएको हुँदैनौँ र हामी ज्योति दिनु थाल्छौँ नि, सबै कुरा अँध्यारो हुन्छ। यसैले फल्नालाई ढिस्कालाई यस्तो अम्लो ठहराउनु भन्दा नि कोही बेला हामी आफूलाई हेर्नुपर्छ के हामीले ज्योति दिएको छौँ र। आज बिहान अमेरिकाबाट एकजना आत्मिक छोरीसँग मेरो कुरा भयो। उहाँको पतिले उसलाई नमन पराउने, उहाँको पतिले मन मात्रै होइन हात पनि लगाउने, 1 साल होइन 2 साल होइन 3 साल कति हो। त्यो आत्मिकी छोरी मसँग जोडिन् अनि उसले ख्रिस्टको जुवा बोक्नु थाल्यो, उसले प्रोटोकलमा हिँड्नु थाल्यो। अनि त्यो पति बाइबल पढ्ने भएको छ अरे। अनि उघि बिहान 100% त भन्दिनँ, 90% परिवर्तन भएको छ अरे। जुन पति 10 वर्षसम्म परिवर्तन नभएको हेर्नुहोस् त। त्यसो भए 10 वर्षसम्म उसले उसलाई टर्चर गर्यो, शोषण गर्यो, उसले ब्लेम गर्यो, परिवर्तन भएन।
तर जब पत्नी आफैले येशूको जुवा बोकेर नि ज्योति बन्न थाल्यो नि, पति आफै चेन्ज हुँदैछ हेर्नुहोस् त। अनि हामी पाउँछौँ मत्ती 5:13-16 सम्म, तिमी पृथ्वीको नुन हो, तर नुनको स्वाद गयो भने त्यो बाहिर फालिन र खुट्टाले किल्चिनु मात्र। अनि प्राय जस्तो प्रभु येशूको छोराछोरीलाई नि प्रोसिक्युसन आएको नि राम्रो कामले होइन, नराम्रो कामले आएको। अनि यहाँ फेरि भन्छ तिमीहरू संसारको ज्योति हो, डाँडामा बसालेको सहर लुक्न सक्दैन। ज्योति जहिले पनि माथि हुनुपर्छ। लाइट कहिले पनि पलङ मुनि हुँदैन क्या, लाइट वालतिर हुन्छ, ओर सिलिङमा हुन्छ अहिले लाइट। किन लाइट चाहिँ माथिबाट देख्नु पर्यो। हामी संसारको ज्योति हो। जब हामी येशूको अनुयायी बन्छौँ, हामी पहिलो फलको पुस्ता बनेर हिँड्छौँ, येशूको जुवा बोक्छौँ, हामीद्वारा, हाम्रो उपस्थितिद्वारा, हाम्रो प्रार्थनाद्वारा नि एभ्री विभाग उज्यालो हुन्छ, मेडिकल उज्यालो हुन्छ, राजनीतिक उज्यालो हुन्छ, देश उज्यालो हुन्छ, समाज उज्यालो हुन्छ कि। अनि परमेश्वरको चाहना यही छ। अनि यहाँ अन्तमा के भन्छ भने सुन्नुहोस्, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस्, तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गीयमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। कि जुन गाउँमा हामी बस्थ्यौँ नि, त्यो गाउँमा वरिपरिको गाउँमा मान्छेहरू मार्थ्यो, हत्या हुन्थ्यो, गोली हानाहान हुन्थ्यो, बम पड्किन्थ्यो, तर त्यो गाउँ सुरक्षित थियो। हामी ज्योति हो त्यहाँको। अनि जहाँ जहाँ ज्योति जान्छ नि त्यो जग्गा समृद्धि हुन्छ। जहाँ जहाँ ज्योति जान्छ नि त्यो कम्पनीमा जानुहोस् त, कम्पनीको कारण तपाईँ होइन, तपाईँको कारण कम्पनी धनी हुन्छ। याद गर्नुहोस्। ज्योति जब ब्याङ्कमा जानुहोस् त, तपाईँको कारण त्यो ब्याङ्क धनी हुँदै जान्छ। ज्योति जानुहोस् त, जुन घरमा तपाईँ बुहारी भएर जानुहोस् त्यो घरमा समृद्धि आउनु थाल्छ, किनभने तपाईँ ज्योति हुनुहुन्छ। जतिजना तपाईँसँग कनेक्सनमा आउँछ नि अटोमेटिकली धनी हुने ज्योति हो। याद गर्नुहोस्। अरूको कारणले गर्दा हामी धनी हुँदैन, हाम्रो कारणले गर्दा अरू धनी हुन्छ। अरूको कारणले गर्दा तपाईँको जिन्दगीमा समृद्धि आउँदैन, तपाईँको कारणले गर्दा अरूको जीवनमा समृद्धि आउँछ। यसै कारण मनको आँखा खोल्नुहोस् येशूको नाममा अनुग्रह मागेर। र हामी अगौटे फलको जेनेरेसन हो। फेरि याकुब 1:18 हामी हेर्नेछौँ, यहाँ भन्छ उहाँले आफ्नो इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल बन्न सकौँ। सबैजना भनेर हामी उहाँको सृष्टिको एक अगौटे फल हौँ। अगौटे फल भन्ने थाहा छ? 100% प्रभु येशूको। आउनुहोस् प्रिय, हामी ताली बजाउँदै प्रभु येशूलाई महिमा दिनेछौँ। Glory to God. Thank you.